ॐ सजयति सिन्दूरवदनं देवयत्पादपङ्कजस्मरणं वासर्मणिवं तं साम्राज्यं नाशयति विघ्नानाम्। ॐ लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। म संहिता शास्त्री अर्जुन प्रसाद बास्तोला।
अलिक ठुलो स्वरले बोल्नु।
यो चाहिँ नि धार्मिक सांस्कृतिक पत्रकार समाज नेपालले 2083 शास्त्रीय दृष्टिकोण, ज्योतिष शास्त्रीय दृष्टिकोणमा कस्तो रहला भनेर आयोजना गरेको कार्यक्रममा यहाँले मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद। र मेरो दृष्टिमा र संहिता शास्त्रको दृष्टिमा र सिद्धान्त ज्योतिषको दृष्टिमा यो वर्ष एक त हामी फागुनदेखि यता नै दारुण कालमा छौँ। यो दारुण कालमा विभिन्न घटनाहरू इजरायल अमेरिका इरान युद्धदेखि लिएर र यहाँ हाम्रा यहाँ अप्रत्याशित निर्वाचन गतिविधिदेखि लिएर धेरै कुराहरू दारुण कालमा भए। यो दारुण काल भनेको कस्तो हुन्छ भने एक रासौ यदा यान्ति चोत्तवारा पञ्चमाग्रह प्लावन्ती वै कृष्णाम रुधिरेण जलेन वा। यो दारुण कालमा मेरा केही मित्रहरूले बनारस हिन्दू विश्वविद्यालयबाट, हुन त म त्यहाँको पनि मानार्थ प्राध्यापक भनौँ, उनीहरूको भाषामा भिजिटिङ प्रोफेसर भन्छन् हुँ, उहाँहरूले मसित जिज्ञासा राख्नुभयो कि यो वर्ष कस्तो हुन्छ। त्यो मैले उहाँहरूलाई एउटा लेखेर पठाएँ कि यो दारुण काल छ र त्यस्तै गरी यता चाहिँ शुद्ध जेठमा पनि एउटा खप्पर योग पर्छ, एउटा कार्तिकमा पनि गएर खप्पर योग पर्छ र असारमा चाहिँ के छ भने अतिचारगते जीवे वक्रीभूते शनिचरे हा भूतम जगत सर्वाम रुण्डमाला मैतले। त्यहाँ चाहिँ शनि वक्र हुन्छन् र बृहस्पति अतिचार गर्छन्, उनी मिथुनबाट अतिचार गरेर कर्क राशिमा जान्छन्। र सम्भाव्य विश्वयुद्ध हाम्रो शुद्ध जेठदेखि असारसम्ममा प्रबल सम्भावना छ विश्वयुद्धको। र यसमा ग्रहको स्थिति र देश राजाले त बोल्ने मात्रै हो, गर्ने त मन्त्रीले नै हो। मन्त्री परेछन् मङ्गल, हैन, ऊ त आफै सेनापति परे। अब सेनापतिको काम के भने लडाइँ लडाएन, फौज परिचालन गरेन भने त के काम हुने, यो कामै त्यही हो। त्यसो भएकोले हामी सतर्क रहौँ, किनभनेदेखि यो वर्ष दुई दुईवटा खप्पर योग परेका छन् अनि साथै चाहिँ यो शनि वक्र हुने र बृहस्पतिले अतिचार गर्ने दुइटै छ। अतिचार गते जीवे वक्रीभूते शनिचरे हाभूतम जगत सर्वाम रुण्डमाला मैतले। त्यो त निश्चित रूपमा अवश्यम्भावी छ। र जहाँसम्म नेपालको कुरा छ, नेपालमा चाहिँ जस्तै उहाँले पनि भन्नुभयो, मेरो हिसाबमा पनि त्यही छ कि धार्मिक भाव र धार्मिक भावनाहरू ह्रास हुनेछन्। जति पनि यी धर्मको नाममा व्यापार गर्नेहरू छन् यिनीहरूको दोकान बन्द हुनेछ। ठुल्ठुला भागत लगाउने, करोडौँ उठाउने यो गर्ने थिए नि, यिनका सबैका पसल बन्द हुनेवाला छन्। किनभने धार्मिक भावना मान्छे जब युद्धले ग्रस्त हुन्छ, महँगाईले ग्रस्त हुन्छ, त उसले त्यस्तामा चाहिँ खर्च गर्दैन, त्यो पक्का कुरा छ। र के छ भनेदेखि यो नेपाल चाहिँ पृथ्वीनारायण शाहले भने जस्तै दुई ढुङ्गाको तरुल हो र तरुल यस्तो कमल हुन्छ कि क्याच्च पारेपछि चोट लागिहाल्छ, चोट लागेपछि कुहिन्छ, है। र हामीले जुन पृथ्वीनारायण शाहका पालादेखि नै असंलग्न परराष्ट्र नीतिको हामीले अवलम्बन गरेका थियौँ र अहिले आएर त्यो चिज नाश हुने अवस्थामा छ। त्यसो भएकोले हामी नेपाली यो रौद्रनाम संवत्सरमा सुखी रहन्छौँ भन्ने कल्पनै नगरौँ, त्यो कल्पनाबाट पर हो। किनभने अस्तिसम्म 150 रुपियाँको पेट्रोल अहिले 219 रुपियाँ तिर्नु परेको छ, डिजलमा त्यस्तै बढाएको छ, हरेक चिजको मूल्य वृद्धि हुन्छ। अब सबैभन्दा ठुलो कुरा भोलि गएर अन्न उब्जाउ किसानले मल पाउँदैन, समस्या त सबैलाई छ। र यो विषयले लिएर मैले यो 2083लाई भन्नुपर्दा हिन्दीमा एउटा उखान पनि छ, दिन टेढा काम बिगडा भन्थ्यो एउटाले, यो 83 पनि परेछ। त्यसो भएकोले यो वर्ष संहिता शास्त्र र सिद्धान्त ज्योतिषको हिसाबले हेर्दाखेरि र संवत्सर आदिको फल आदिको विचार गर्दाखेरि यो जुन दारुण काल चलिराखेको छ त्यो दारुण कालको अन्त्य देखिएन। दारुण काल भनेको अब ज्योतिषीय भाषामा त हाम्रा मित्रहरूले अवश्य बुझे होला, यो सायद यो दोस्रो विश्वयुद्धकालमा पनि दारुण काल थियो र त्यही स्थिति आज ग्रहहरूले प्रश्न गरेका छन्। र हामी यो भगवान पशुपतिनाथको देश हो, यो शिवशक्तिको देश हो। हामी नेपालीहरू परम्परादेखि शैव शाक्त हौँ, देवीको र शिवको आराधना गर्नेहरू हौँ हामी। हामी आगोलाई पनि देवी, पानीलाई पनि देवी भनेर पुज्ने मान्छे हौँ। त्यसो भएकोले यो शैव शाक्त देश भएकोले निश्चित रूपमा हामी परमपिता परमेश्वर भगवान पशुपतिनाथ र आद्यशक्ति माता जगज्जननीलाई सम्झेर, किनभनेदेखि हाम्रो नेपाली समाजले कुलदेवता र कुलदेवीको पूजा गर्ने भएकोले कलियुगमा यदि सबैले पञ्चायनको पूजा र आफ्नो समयअनुसार कुलदेवी र कुलदेवताको पूजा गर्ने हो भने निश्चित रूपमा नेपाललाई त्यति हानि नहोला